नमस्ते, welcome. मेरो यस काभ्रेली किङ च्यानलमा सबैलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला हजुरहरू, म पनि सन्चै छु। सो आज चाहिँ मैले यस काभ्रेली किङमा के ल्याएँ भन्ने, सधैँ नै मैले गाडीको भिडियो हाल्ने गरेको थिएँ र आज मैले यस अलि दुर्लभ जस्तै गाउँमा चाहिँ म गाडीमा आउँदा आउँदै घुम्दा घुम्दै यो ठाउँमा आइपुगेँ र यहाँनिर चाहिँ मैले एकजना आमाले यो कुशासन बनाइरहेको जस्तो देखेँ अनि यो कुशासन जस्तो लाग्यो मलाई पनि। सो म अब आमालाई नै सोध्छु, आमासँगै अब गफगाफ गरौँ अनि के हो, मलाई चाहिँ एकदम राम्रो लाग्यो। सो नमस्ते आमा।
नमस्कार बाबु, नमस्कार। कस्तो राम्रो मेरो छोराले बोले जस्तै बोल्नुभयो हजुरले त। कहाँदेखि आउनुभयो होला?
हजुर, म चाहिँ काठमाडौँदेखि आएको। म चाहिँ युट्युबमा भिडियो बनाउँछु।
हजुर हजुर।
अनि म चाहिँ यहाँ घुम्न आउँदाखेरि हजुरले यस्तै बनाएर देखाएको थिएँ, यो चाहिँ के बनाउनु भएको?
यो कुशासन बाबु, मैले कुशासन बनाएको। अब बुढेसकाल लागिहाल्यो, दुःख गरेर खान नसक्ने भएँ। खेतबारी बाँझै छन्, गर्न सकिनँ, जना छैनन्।
अनि यो कुशासन चाहिँ के को लागि हो, यो खास यसले के गर्ने हो?
यो यसो देउ कार्य तिथि श्राद्ध यता त्यतालाई नभई पनि नहुने रहेछ बाबु हजुर। अनि त्यहाँबाट त्यतिखेरलाई चाहिने रहेछ।
हजुर।
अनि मैले अब सबै दाजुभाइ दिदी बहिनी बा आमाहरूलाई पनि आवश्यक होला। अब म यस्तै दुई चारवटा 10 8वटा बनाउन सकेसम्म बनाएर बेचबिखन गरेर म एक मुठी यसो रासन पानी खाने बाटो गर्नु सक्छु कि भनेर हजुर मैले यस्तो बनाउन थालेँ कि।
अनि कति भयो नि हजुरले यो बनाउन थाल्नु भएको?
यो धेरै भएको छैन बाबु, अहिले पैसाले साह्रै साह्रै आपत भएको हुनाले मैले एक डेढ महिना भयो। एक डेढ महिनामा मैले 300 जति बनाएँ।
हजुर हजुर। अनि हजुरको घर परिवारमा को को हुनुहुन्छ नि?
मेरो घर परिवारमा अब बुढा काठमाडौँतिर गएर बस्नु भइरहेछ। छोरा थियो, छोरा ऊ गाडी लिएर हिँड्छ, यही भकुन्ने बेसीको बाटो जान्छ अरे।
हजुर
अनि नेपाल थोक भन्ने ठाउँसम्म पुग्छ अरे जेठो छोरा।
हजुर हजुर
त्यहाँबाट उता उता के के भन्ने गाउँतिर पुग्छ अरे।
हजुर।
अनि दुई भाइ छोरा चाहिँ अब खै कता कता आफ्नो आफ्नो काममा बिजी होलान्। अब ती बिहे नभएका लफङ्गा जस्ता भइछन्। अब बिहे गरौँ आओ घर भनेर मान्दैनन्। बिहे गरे छोराले वृद्धाश्रममा गएर बस्न भन्छन्। यस्तै छ।
अनि छोराको चाहिँ नाता नातिनी, मतलब हजुरको चाहिँ नाता नातिनी छन् कि छैनन् त?
मेरो जेठो छोराको दुईवटा छोरै छोरा दुई भाइ छन्। अब माइला र कान्छाको बिहे भएको छैन। छोरी काठमाडौँतिर यसो सानोतिनो नोकरी गरेर बसिरहेछिन्। आमा आइज यहीँ म पाल्छु चाहिँ भन्छिन्। अब उनले पाल्छु भन्या भरले के हुन्थ्यो र? अब भोलिको दिनमा अब के हुने हो? खेतबारी भएर ढुङ्गो माटो खान नहुने रहेछ बाबु।
हजुर हजुर।
हजुर पनि बुवा आमा हुनुहुन्छ होला, हेला नगरी पाल्नु।
ए भइहाल्छ नि।
यस्तै।
अनि हजुर यहाँ एक्लै बस्नुहुन्छ?
हजुर म एक्लै छु, घर बनाउन सकेको छुइनँ, टरामा छु। यस्तै छ हजुर बाबु छोरा।
अनि वस्तु पनि पाल्नु भएको रहेछ हजुरले त?
एउटा बाख्राको पाठो छ सानो, त्यहाँ पनि एकजना बाबुले किन्नु भएको छ। यसो दसैँ खर्च हुन्छ लैजानुहोस् भनेर भन्नुभयो, अनि लिएर आएँ। एउटा भैँसी यसो लिखलिक्क पालिरहेको छु। अब यो पनि बेच्छु। म नसक्ने भएँ, आफूले नसकेपछि गर न भन्ने मान्छे छैनन्, हेर्नुहोस् देखिहाल्नुभयो।
हजुर।
यस्तै छ।
अनि यो मात्रै बनाएर गुजारा हुन्छ त हजुरको?
अब के गर्नु त, अब म एउटा ज्यानलाई यसो केहीको हुन्छ कि भन्ने आश छ।
हजुर हजुर। अनि यो अब कसैले कन्ट्याक्ट गर्यो भने हजुर बेच्न चाहनुहुन्छ कि?
यसो त्यही आशले 300वटा चाहिँ भयो।
हजुर
अनि त्यही आशाले बुनिरहेको छु। अहिलेसम्म कन्ट्याक्ट चाहिँ भएको छैन। अब हजुरहरूबाट केही सहयोग पाइन्छ, यसो मिलाइदिनुहुन्छ, मठ मन्दिरतिर मगाउने काम गरिदिनुहुन्छ भने हजुरहरूलाई धेरै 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 धर्म हुन्छ।
हजुर हजुर।
म बुढी मान्छेको।
र यस काभ्रेली किङ च्यानलमा चाहिँ हजुरहरूलाई मैले अब अघि स्वागत गरेको छैन, सो स्वागत छ। र उहाँले चाहिँ बुनिरहनु हुँदो रहेछ यस्तो के भन्छ अरे आमा उहाँ यसलाई कुशासन उहाँ बनाएर बेच्न चाहनुहुन्छ उहाँले।
कुसासान यो कुस हालेर बनाएपछि हजुरको यो कुसासन हुन्छ।
सो चाहिनेले अब म कन्ट्याक्ट नम्बर राखिदिन्छु, हजुरहरूले चाहिनेले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरले बुमार त बोक्नुहुन्छ है?
बोक्न चाहिँ बोक्छु, पैसा चाहिँ एक रुपियाँ हुँदैन। कसै कसैले फोन गर्छन्, अनि त्यो फोन उठाउने ओर्ने चाहिँ गर्छु बाबु।
ल दर्शकबिनहरू, हजुरहरूलाई मैले नम्बर राखिदिएको हुन्छु, स्क्रिनमा देखाइरहेको हुन्छु, त्यस नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ चाहिनेहरूले। उहाँले एकदमै राम्रो बनाउनु भएको रहेछ, सो मलाई पनि राम्रो लागेर मैले यहाँ आएर भिडियो बनाएँ हजुरहरूको लागि।
यो चाहिँ मैले बनाउँदैछु, अरू चाहिँ त्यहाँभित्र छ।
हजुर हजुर हजुर।
अब हजुरले हेर्न चाहनुहुन्छ भने म देखाउँछु पनि। अब हजुरले अब पछि नै हेरौँला भनेर भन्नुहुन्छ भने अनि पछि नै।
ल अब हजुरलाई अब यहाँ कन्ट्याक्ट आयो भने जस हजुरले अब अझै बनाउनुहुन्छ।
हजुर हजुर हजुर।
ल यस काभ्रेली किङ च्यानलद्वारा सबैलाई मैले अब किनेर सहयोग गरिदिनु होला उहाँ आमालाई। उहाँ आमा चाहिँ यस्तो कटेजमा बस्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ वस्तुहरू पनि पाल्नु भएको छ, एउटा भैँसी अनि एउटा पाडी र एउटा खसी रहेको छ। सो दसैँतिर खसी चाहिनेले लिँदा नि हुन्छ। खसी पनि बेच्नुहुन्छ होइन आमा?
बेच्छु बाबु, अब यो गागी आयो भने भैँसी पनि बेचिदिन्छु। अब मैले नसक्ने भएँ बाबु, मैले नसक्ने भएँ, म भैँसी पनि बेचिदिन्छु।
हजुर। यस
दुई भाइ छोरा अब त्यत्तिकै कहाँ कहाँ बिला लिएर बसेका छन्, फोन पनि गर्दैनन्।
हजुर हजुर। अनि छोरीले बोलाइसकेपछि त जानुपर्छ नि त आमा।
ए हजुर बाबु, जान त जान पर्ने। अनि बाबुको यस्तो नि, हामी गाउँमा बसेको, यो गाउँमा बसेको मान्छेलाई हामीलाई सहरमा कामै छैन, बस्नै नसक्ने। मेरो दुःख सुख यहीँ गर्छु छोरी भनी नगएकी म।
हजुर। ल अब यहाँ दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
मैले अब खोइ आफू अहिलेसम्म यस्ता बोलेको छैन बाबु। अब के भन्न पर्ने हो, हजुरले सिकाइदिनुहोस्।
हजुर।
अब यही बुनी यस्तै हो म त।
ल यस च्यानलमा अब सबैले माया गरिदिनु होला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो कुशासन मन्दिरहरूमा यदि केहीमा चाहिएमा यस भिडियोद्वारा स्क्रिनमा राखेको नम्बरमा कल गरेर हजुरले मगाउन सक्नुहुन्छ। उहाँले चाहिँ धेरै मिहिनेत गरेर बनाउनुहुन्छ। यो एउटा बनाउनु चाहिँ कति लाग्छ आमा?
यो एउटा तयारी गर्नलाई सरासरी गऱ्यो भने मेरो त यो हातले काम दिएन। यहाँ हेर्नु न हजुर, यहाँ हातमा निलो यस्तो छ, अनि यो हात उयो हड्डी भाँचिएको छ। अनि सरासरी बुन्यो भने 3 दिन 2 दिनमा सक्छु।
हजुर
अनि त्यो बसेको घाँस पानी यता त्यता गरेर 3-4 दिनमा एउटा तयारी गर्छु।
हजुर। ए हुन्छ नि त। ल अब सबैले सम्झिनु होला, मैले नम्बर राखिदिएकै हुन्छु। ल अहिलेलाई चाहिँ सबैलाई बाई बाई, नमस्ते आमा।
नमस्कार बाबु, नमस्कार।
सो गाइज, चाहिनेले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सक्न चाहिँ होइन, तर के के भन्ने बनाइदिनुहुन्छ, रे? बिक्री चाहिँ हुन्छ भने चाहिँ।
के बनाउनु भएको, के गर्नु भएको, तपाईँ एक्ला हो कि के हो कि भन्न त अझै।
तर यो चाहिँ स्क्रिप्ट रहेको छ होइन, हामीले चाहिँ यसो रमाइलो गरेको आमा छोराले युट्युबको लागि। So thank you.